अहिले चाहिँ यसो बुझ्नु, यहाँनिर मैले एउटा कता रेफरेन्स खोजिदिएको थिएँ।
फोर वे ह्यान्डसेक भनेको चाहिँ के हो सर?
हो, त्यही फोर वे ह्यान्डसेक चाहिँ हामी हेर्न खोजेका थियौँ। अब ल, यसरी कनेक्सन हुन्छ क्या यो चाहिँ। जसमा तिमीलाई भनिदिन्छु सिम्पल है, मैले हुन त भिडियो पनि रेकर्ड गरेको छु, तिमीलाई मैले रेफरेन्स पनि देखाइदिन्छु। पहिला चाहिँ म सिम्पल बुझाउन खोज्छु। अब जसरी तिम्रो साइन एक्ट भयो नि हाम्रो थ्री वेमा, त्यसरी फिन चाहिँ हाम्रो फिनिसको तिम्रो फिनिसको रिक्वेस्ट हो है यो चाहिँ। जस्तो तिमीले जब कनेक्सन कुनै पनि सर्भरसँग कनेक्सन छ होइन, सेसन इन्ड गर्नु पर्यो, तिमी कनेक्सन चाहिँ सकाउनु पर्यो अथवा लग आउट गर्नु पर्यो भने चाहिँ काली कसरी दुईटाले कम्युनिकेसन गर्छ दुईटा डिभाइसले भन्ने कुरा चाहिँ यहाँ हो क्या। त्यो चाहिँ अब हेर, अब कस्तो हुन्छ भन्दाखेरि पहिला चाहिँ तिम्रो फिन एक्ट भन्ने हुन्छ है त। यो तिम्रो पहिला तिमीले यताबाट रिक्वेस्ट एले चाहिँ के रिक्वेस्ट पठाउँछ भन्दाखेरि फिन एक्ट आए म चाहिँ हाम्रो कम्युनिकेसन पुग्यो, म चाहिँ इन्ड गर्न चाहन्छु भनेर चाहिँ यसले यताबाट फिन एक्ट भनेर चाहिँ पठाउँछ क्या, यसलाई फिन एक्ट भनेर लेख्छ है, मेसेज पठाउँछ। अनि यसले चाहिँ एक्सेप्ट गर्छ, ग्रिन सिग्नल दिन्छ, हुन्छ मैले एक्नोलेजमेन्ट गरेँ अथवा मैले तँलाई एप्रुभ गरेँ, ओके तैँले चाहिँ फिनिस गर्दा हुन्छ भनेर भन्छ, पहिला सिग्नल पठाउँछ। अनि फेरि यसले एक्ट फिन पठाउँछ क्या, यसले दुई पटक पठाउँछ क्या सिग्नल यताबाट। अनि यसले चाहिँ ल है मैले चाहिँ इन्ड गरिदिइसकेँ, के अरे यसले चाहिँ रिक्वेस्ट गर्छ, रिक्वेस्ट गर्न बित्तिकै ओके भनेर एउटा चाहिँ मेसेज सिग्नल पठाउँछ, प्लस इन्ड गरिदिन्छ क्या यसले, एक्नोलेज अनि फिनिस गरिदिन्छ, एक्ट माइनस फिन भनेर लेख्छ है, यस्तै गरेर लेख्छ, एक्ट फिन भनेर लेखिदिन्छ।
ओके।
अनि ल हुन्छ ओके, त्यसो भए मैले चाहिँ कन्फर्म गरेँ कि हाम्रो कम्युनिकेसन इन्ड भयो भनेर एक्ट, अनि यसले पनि एक्नोलेजमेन्ट गरिदिन्छ, अनि त्यो समूहको चाहिँ कम्युनिकेसन इन्ड गराइदिन्छ क्या, यसले चाहिँ सकाइदिन्छ। अथवा होइन यसले चाहिँ कम्युनिकेसन सकाइदिन्छ, यहाँबाट आउट गरिदिन्छ, अनि यसले चाहिँ हुन्छ ल भइसक्यो भनेर जस्ट एप्रुभ मात्र गर्छ है, बुझ्यौ?
ओके।
त्यस्तो टाइपको दुईवटा रिक्वेस्ट यताबाट आउँछ, दुईवटा रिक्वेस्ट यताबाट जान्छ क्या यिनीहरूको।
फेरि भनिदिनु, दुईटा रिक्वेस्ट कहाँ कहाँ?
भन्नाले हेर है, यसले चाहिँ के भनेर रिक्वेस्ट गराएको थियो पहिला, म चाहिँ सकाउन चाहन्छु भनेर भनेको थियो होइन त, फिन एक्ट गराएको थियो यसले, FIN-ACK भनेर चाहिँ यसरी सिग्नल पठाउँछ क्या। अनि यसले चाहिँ के बुझ्छ, ल यसले मेरो मसँगको कम्युनिकेसन फिनिस अथवा सकाउन चाहन्छ भनेर यसले बुझ्छ। अनि बुझ्न बित्तिकै यसले यताबाट के सिग्नल पठाउँछ अरे, हामी कसरी कुरा गर्छन् गरे यिनीहरूले यताबाट चाहिँ त्यसपछि फिन एक्ट भनेर एक्ट होइन हुन्छ ल पहिला एक्नोलेजमेन्ट गर्यो, ACK गर्यो, अनि FIN भनेर पठाइदियो क्या। पहिला चाहिँ सरी एक्नोलेजमेन्ट गर्यो यसलाई होइन, हुन्छ मैले गरिदिन्छु भन्यो, अनि फेरि तुरन्तै अर्को कम्युनिकेसनमा चाहिँ अर्को एउटा सिग्नल यसलाई पठायो क्या, है मैले चाहिँ गरिसकेँ है भनेर कन्फर्मेसनको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि यतापट्टि एक्ट पठाउँछ, ACK minus FIN भनेर लेख्छ है यसले यसलाई, ठिक छ।
ओके।
दुईवटा सिग्नल पठायो तुरन्त, यसले एउटा पठाएको थियो, अनि अब फाइनल्ली लास्टमा यसले चाहिँ ओके भनेर चाहिँ एक्ट गर्यो क्या, बल्ल ACK गरेको है,
एक्ट।
एक्नोलेजमेन्ट ACK मात्र। हेर त ACK को मतलब के रहेछ,
त्यसै कि मैले एक्नोलेजमेन्ट।
एक्नोलेजमेन्ट जुन चाहिँ हुन्छ बुझ्यो क्या यसले चाहिँ। अब यसले चाहिँ इन्ड गरिसक्यो भनेर चाहिँ हुन्छ ल भनेर चाहिँ, अनि त्यसपछि सेसन इन्ड भयो कि, सेसन इन्ड चाहिँ यतिखेर भइसकेको हुन्छ है। अब यसपछि चाहिँ केही पनि नखोज्दा हुन्छ, हामीले केही पनि भेटाउन सक्दैनौँ।
ओके।
ल त्यसो भए पख है, म तिमीलाई फोर वे ह्यान्डसेकको मैले फोटो भेटाएको थिएँ, त्यही देखाउन खोजेको थिएँ, अनि झ्याप्प अघि काटिएछ क्या।
ओके।
फोर वे ओके, ल हेर ठ्याक्कै तिमीले यसमा बुझिन्छ। ल यसरी कुरा हुन्छ है यिनी दुइटाको। म तिमीलाई यो फोटो पनि पठाइदिन्छु सेभ गरेर। पहिला यसले के भनेको छ, यसले चाहिँ डाटा ट्रान्सफर भइरहेको छ, माथि कुराकानी भइसकेको छ होइन, यिनीहरूको अब जे पनि हुनसक्छ, डाटामा पासवर्ड होला के के होला। अनि त्यसपछि अब यसले चाहिँ ल भइसकेपछि सकियो, अब यसको काम जे गर्नु थियो गरिसक्यो यसले। अनि त्यसपछि चाहिँ यसले के सिग्नल पठाउँदो रहेछ त, फिन भनेको के रहेछ, फिनिस। मेरो एक हामीसँगको चाहिँ बिचको के त हाम्रो डिस्क के अरे उस गर्न चाहन्छु, हाम्रो कम्युनिकेसन इन्ड गर्न चाहन्छु यसले भनेर रिक्वेस्ट पठाउँछ। अनि यसले चाहिँ एक्नोलेजमेन्ट गर्छ, पहिला ओके भनेर सोध्छ, अनि त्यसपछि तुरन्तै ओके भनिसकेपछि यसले इन्ड गरिदिन्छ होइन त, फिन एक्ट गरिदिन्छ, फिनिस गरिदिन्छ। अनि
तपाईँले त एक्नोलेजमेन्ट त युजर एले गर्छ भन्नुभयो जस्तो लाग्यो।
होइन, युजर एले चाहिँ पहिला एक्नोलेजमेन्ट यहाँदेखि पठाउँछ कि थ्री वेमा चाहिँ यिनीहरूको त यो चार फोर वे हुनुभन्दा पहिला त थ्री वे हुनुपर्छ क्या, भएकै हुनुपर्छ है। थ्री वेमा त यिनीहरूले यसले नै पहिला एक् पठाउँछ अनि यसले चाहिँ साइन एक् गर्छ, त्यो हुन्छ नि त। यो कुरा त अर्कै भयो नि त। अनि इन्ड हुने भनेको त तिम्रो कनेक्सन इस्ट्याब्लिस भएपछि बल्ल इन्ड गर्न मिल्छ नि, हो कि होइन? नत्र त कसरी इन्ड गर्न मिल्छ र? नजोडेर त छुट्टिन मिल्दैन नि। बुझ्यौ कि अझै बुझेनौ?
बुझेँ।
ल मैले तिम्रो र तिम्रो साथीकै कुरा गरिदिन्छु ल। त्यसो भए ल, तिम्रो साथी तिम्रो घरमा आएको छ होइन?
Yes sir.
अनि त्यसपछि चाहिँ अब तिम्रो साथीसँग, तिम्रो साथीलाई चाहिँ तिमीले घरमा जा भनेर अथवा कसरी हुन्छ पठाउन चाहन्छौ है त। यिनी दुईटाको कम्युनिकेसन सकाउन चाहन्छौ। साथीलाई चाहिँ घरमा जा भनेर चाहिँ तिमीले पहिला यताबाट रिक्वेस्ट गरिदिन्छ क्या, फिनिसको चाहिँ रिक्वेस्ट पठाउँछ क्या यसले चाहिँ, होइन त? फिन एक् भनेर पठाउँछ।
घर
फिनिस गरौँ न त, हाम्रो सकियो।
जाउँ न भन्छ होला।
फिन एक् भनेर यसले पठाउँछ। अनि साथीले ए हुन्छ नि त म घर जान्छु भनेर ल म गएँ है भनेर ढोका लगाएर पनि बाहिर गइसक्छ क्या। हेर त, फिन भन्यो नि त यहाँनिर, फिनिस भयो नि त।
फिनिस।
अनि ल है साथी बाई भनेको छ क्या यहाँनिर चाहिँ। अनि बल्ल तिमीले यताबाट बाई भनेको छौ क्या, बुझ्यौ?
Okay sir.
त्यही नै हो, यो केही पनि होइन है। पछि हामीले हेर्छौँ ठ्याक्क वायर सार्कमा, अनि अझै क्लियर हुन्छ। म यो यताको पख रफली भनिदिन्छु, हाम्रो आज यत्तिकै टाइम गइहाल्यो।
Okay sir.
अर्को बाँकी यिनी दुईवटा चिज भनिदिन्छु। अब रिसेट चाहिँ अब सिम्पल रिसेट नै हो यो चाहिँ। अब तिम्रो जस्ट तिम्रो कम्युनिकेसन भइरहेको बेलामा चाहिँ हुने एउटा उस हो होइन, प्रोसेस हो रिसेट। जस्ट यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि तिम्रो के भन्छ, कहिलेकाहीँ चाहिँ यतातिरबाट सिग्नलहरू आएन, डिस्कनेक्ट भयो यताउता हुने बेला चाहिँ रिसेट गर्ने एउटा सिनारियो हो होइन।
कनेक्ट कि रिकनेक्ट?
सरी, रिसेट चाहिँ होइन, पुनः सुरुबाट रिसेट है, मैले रिसेट भन्न खोजेको छु, आरएसटी भनेर जान्छ त्यो बेला।
रिकनेक्ट।
यो पुस भनेको चाहिँ तिम्रो ठ्याक्क कस्तो सिनारियो हो भन्दाखेरि तिम्रो साथी एले साथी बीलाई चाहिँ तिम्रो जस्ट फेसबुकमा म्यासेज पठाएको हुन्छ होइन। जस्तो पुस गरेर तिमीले जस्तो सेन्ड गरिदिरहेको हुन्छ, तर तुरन्त यो साथी अनलाइन भएन भने त यसले रिसिभ गर्दैन नि त म्यासेज, हो कि होइन?
Yes sir.
जब यो अनलाइन हुन्छ अथवा जब यो लाइभ हुन्छ अनि बल्ल पाउँछ क्या। अनि चाहिँ तर त्यतिखेरै पठाएर इन्ड भइसकेको हुन्छ है हाम्रो कम्युनिकेसन चाहिँ। तर इन्ड पनि भन्न मिल्दैन, पठाएर छोडिदिएको छ। अब यो चाहिँ जतिखेर लाइभ हुन्छ त्यतिखेर चाहिँ यसले चाहेको बेला चाहिँ अनलाइन आएको बेला चाहिँ रिसिभ गर्छ, अनि त्यति मात्रै हो है। त्यो केसमा चाहिँ पुस हुन्छ। अनि जतिखेर अन हुन्छ अथवा जतिखेर यताबाट एक्सेप्ट गर्नलाई यो रेडी हुन्छ अनि त्यतिखेर मात्र लाइनमा बस्दिन्छ अनि बल्ल एक्सेप्ट हुन्छ। तर युआरजी भनेको चाहिँ तिम्रो फोर्सफुल्ली अर्जेन्टली तिम्रो डाटा चाहिँ यो डिभाइससम्म पुगेको हुन्छ क्या है।
है।
युआरजीवाला त्यतिखेर चाहिँ रिक्वेस्ट पठाएको छ युआरजी। जस्तो तिम्रो अर्जेन्ट रिक्वेस्ट कतिखेर जान सक्छ भन्दाखेरि जस्ट लाइक हाम्रो अहिले तिम्रो र मेरो भिडियो कल के भन्छ हाम्रो गुगलमा कल भइरहेको छ नि, अर्जेन्टली तिम्रो वेट गर्नु परिरहेको छ त, मैले तिमीलाई वेट गरेँ भने त त्यो कलै भएन नि, भयो त कल? तिमी पनि लाइभ छौ, तिमी पनि लाइभ छौ, त्यहाँनिर बसिरहेको छौ, म पनि लाइभ छु, त्यहाँनिर बसिरहेको छौँ। अनि यहाँनिर एउटा सर्भर छ, हामीले यसरी एउटा गुगल भन्ने छ, गुगल र हाम्रो बिचको कुराकानी चाहिँ यसरी डाइरेक्टली फोर्सफुल्ली यो कहीँ साइन एक् यताउता नभएर डाइरेक्ट अर्जेन्टली भएको हुन्छ क्या। यो चाहिँ तिम्रो अब यो पुस भनेर त तिम्रो लाइनमा बस्नु परेन नि त, हाम्रो कल त डाइरेक्ट दुइटैको कम्युनिकेसन लाइभ भइरहेको छ नि त अहिले त, हो कि होइन?
Yes sir.
है यो केसमा जस्तो भिडियो कल अडियो कल यताउतामा चाहिँ तिम्रो अर्जेन्ट हुन्छ है, यो चाहिँ गइरहेको हुन्छ टिसिपी फ्ल्याग चाहिँ युआरजी गइरहेको हुन्छ तिम्रो। यतिखेरको हाम्रो वायर सार्क चेक गऱ्यो भने पनि युआरजी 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 भनेर यसरी देखाइरहेको हुन्छ। यो हामी पछि वायर सार्कमा अझ सबै क्लियर गरौँला। अब हामीले मेन बुझ्नुपर्ने चाहिँ यहाँनिर छ होइन, डाटाहरू के के गइरहेको छ भनेर थाहा पाउनलाई। अनि यो फोर वे ह्यान्डसेक खासै चाहिँदैन। अनि तिम्रो यिनीहरू त अब मेसेजहरू यताउतातिर चाहिँ जान्छ। अनि योहरू चाहिँ यदि लाइभ सेसन लाइभ भइरहेको छ भने चाहिँ युआरजी गइरहेको हुन्छ। अब के के हामीलाई खास मोटिभ के हो, कुन चाहिँ अट्याक गर्न छ, त्यही अनुसार हामी प्रिपेयर भएको हुनुपर्छ। तिमीले जस बुझ्यौ होला यति चाहिँ है, योहरू बुझ्यौ हाम्रो थ्री वे ह्यान्डसेक कसरी हुँदो रहेछ मेन चाहिँ।
Okay. Yes sir.
अनि फोर वेको पनि भइहाल्यो, यिनीहरू त केही पनि होइन, अहिलेलाई नबुझ्दा पनि हुन्छ, यति मैले भन्न चाहिँ भनिदिएको मात्र
Okay.
है।
यो रिसेट चाहिँ तिम्रो जस्ट यो भइरहेको हुन्छ जतिखेर, जस्तो हामीले अस्ति हामीले सेसन एबाट हामीले बी अट्याक गरेर हामीले सेसनहरू खोज्यो।
Okay sir.
अब हामीले चाहिँ सेकेन्ड टाइम जतिखेर पनि कनेक्सन इस्ट्याब्लिस गर्न चाहन्छौँ भने चाहिँ यो हुन्छ क्या, त्यतिखेर रिसेट मात्र भइदिन्छ क्या
Okay sir.
है। जतिखेर चाहेको बेला पनि हामीले यसले डिभाइस एले चाहिँ बीलाई जतिखेर पनि एक्सेस गर्न पाउने भयो है त।
Okay.
ल त्यति हो। अब के गर्छौ, ब्रुट फोर्स आज गर्छौ कि घरमा ट्राई, मेरो भिडियो हेर्दै ट्राई गर्छौ कि के गर्छौ?
भिडियो हेर्दै ट्राई गर्छु सर।
गर न है, हाम्रो टाइम पनि भइसक्यो, मेरो फेरि अर्को एउटा क्लासको लागि उस गर्नुपर्छ। अनि भोलि पनि बरु भोलि चाहिँ तिमी यसो ट्राई गराउला नि त, मैले गाइड गरिदिउँला। अनि यो पनि सकिसक्यो भने अर्को एक दुईवटा पोर्टहरू एड गरौँला, अनि त्यसपछि तुरन्तै अर्को एउटा ओएस चाहिँ राखौँला, विन्डोज भन्दा पनि यो चाहिँ जस्ट एउटा भाइरसको बारेमा चाहिँ हेरौँला
ओके।
है, कसरी ह्याङ गराउने, कसरी डिडसको के के हो यो चाहिँ हेरौँला।
Okay sir.